सरकारमाथि विपक्षको कटाक्ष र आरोप लगातार छ। वर्तमान राजनीतिक समस्याको जड पनि प्रधानमन्त्री केपी शर्मा ओली नै भएको प्रतिपक्षका आरोप छन्। सुरुकै दिनमा विपक्षले वर्तमान सरकार निर्माणमा अवरोध सृजना गरेको थियो। यद्यपि कंग्रेस एमालेको समीकरणमा सरकार निर्माण भएको छ, तर पनि विपक्षीले सरकारमाथिको खेदो खन्न भने छाडेका छैनन्। मुख्यतः सरकार कुशासन र भ्रष्टाचारमा लिप्त रहेको आरोप दोहोर्याइरहेको छ।
यो सरकार कति निरङ्कुश छ, कति जनविरोधी छ भन्ने कुराका थुप्रै उदाहरणहरू प्रस्तुत भइसकेका छन्। तपाई हामीले हेऱ्यौँ भने भ्रष्टाचारका ठुल्ठुला काण्डहरू जो अब मैले दोस्रो चरणमा गिरिबन्धु सर्वोच्च अदालतले पनि आदेश दिइसकेको थियो र म गिरिबन्धुको फाइल खोल्ने अन्तिम तयारीमा थिएँ र अहिले त्यो गिरिबन्धुको भ्रष्टाचार रोक्नको लागि सरकार सम्पूर्ण शक्तिको साथ अगाडि बढेको छ। हामी सबैले यसमा खबरदारी गर्न जरुरी छ।
सरकारले संसद मार्फत विधेयकका रूपमा ल्याउनुपर्ने कानूनहरू अध्यादेश मार्फत ल्याएको भन्दै विपक्षी दलहरूले भर्त्सना गरेका छन्। अध्यादेशको सवालमा विपक्षीहरूले सरकारमाथि घेराबन्दी गर्दै सत्ता ढाल्ने सम्मको प्रयास गरे। यद्यपि यसको सामना गरेर सरकारले 5 अध्यादेशलाई पारित गरेको छ भने भूमि सम्बन्धी एक अध्यादेश निष्क्रिय भएको छ। सरकारमाथि विविध चरणमा संकट नआएका भने होइनन्। यद्यपि सत्तारूढ दल नेपाली कंग्रेसले ओली नेतृत्वको सरकारमाथि डटेरै सहयोग गरेको थियो। विपक्षीको आरोप कायमै। सरकार बन्दै गर्दादेखि नै विपक्षीले रोक्ने प्रयास गरे पनि अन्तत यो सरकार बनेर छाड्यो। तर पनि प्रतिपक्षीले सरकारमाथि लगातार भ्रष्टाचार र अनियमितताकै आरोप लगाइरहेको छ। माओवादी अध्यक्ष प्रचण्डले तराई मधेस जागरण अभियानमा पनि वर्तमान सरकार र त्यसको नेतृत्व केपी ओलीमाथिको टिप्पणीमै समय खर्चिएका थिए। यहाँसम्म कि अभियानको बीचमै काठमाडौँ फर्किएर सदनबाट पनि प्रचण्डले सरकारको कुर्सीमा बिचौलिया नै बसिरहेको गम्भीर टिप्पणी गरेका थिए।
अहिले सरकार र सरकारी संयन्त्रमा बसेका साथीहरूले बडो घमण्ड गरेको सुनिन्छ, सरकार यो गर्दैछ, सरकार त्यो गर्दैछ, तर दुई तिहाईको घोडा कसले दौडाएको छ? मैले त्यति बेला पनि भनेको थिएँ, अहिले पनि जोड दिएर भन्ने चाहन्छु, सरकारको दुई तिहाईको घोडा सरकारका प्रधानमन्त्री र मन्त्रीले चलाएको मैले चाहिँ देखेको छैन। त्यो घोडा बिचौलियाहरूले चलाएका छन्। तपाईहरूले गर्ने नियुक्ति, तपाईहरूले गर्ने सेटिङ तपाईहरूले गरेको मैले देख्दिनँ। ती त बिचौलियाहरूले उनीहरूले निर्णय गरे अनुसार भएको देखेको छु। म चुनौतीका साथ भन्न चाहन्छु, पछिल्ला 8 महिनामा एउटै नीति, एउटै निर्णय र एउटै नियुक्ति मलाई भनिदिनुहोस् जसका पछाडि बिचौलिया छैन। जम्मा एउटा उदाहरण दिए पनि हुन्छ। तपाईहरूका संयन्त्र, समिति, बैठक यी सबै नाटक जस्ता मात्र देखिएका छन्। सत्ताको ड्राइभिङ सिटमै आज बिचौलिया छ। मेरो नेतृत्वको सरकार किन हट्यो भन्ने कुराको व्याख्या मैले पहिले नै गरिसकेको छु। सत्ताको ड्राइभिङ सिटमै बिचौलिया छन्। बिचौलियाको आँट र शक्तिले आज इमान्दार व्यवसायलाई विचलित बनाएको छ। भोलि तपाईँहरू आफै विचलित हुनुहुनेछ।
सरकार नढल्ने ओलीको रटान। विपक्षीको घेराबन्दी, उल्झन र अवरोध लिएर प्रधानमन्त्री केपी शर्मा ओलीले भने सधैँ सरकार नढल्ने टिप्पणी गरिरहेका छन्। कंग्रेसकै आडमा रहेको ओली सरकार विभिन्न अप्ठ्याराहरूमा सरकार नढल्ने भन्दै बारम्बार विपक्षीलाई जवाफ फर्काउने गरेका छन्। उनले संसदमा, पार्टीको सभाहरूमा र मध्य प्रदेश सभाकै रोस्टममै उभिएर पनि सरकार नढल्ने अभिव्यक्ति दिइरहेका छन्।
यो सरकार बन्नै नदिन कोसिस गर्दै थिए, बन्दैन भन्दै थिए, विश्वासको मत प्राप्त गर्दैन भन्दै थिए। झन्डै 2/3 त नेकपा एमाले र नेपाली काङ्ग्रेससँग मात्रै छ, बहुमतको कुनै कमी छैन। दुईटा पार्टीले सङ्कल्प गरेका छन् कि हामी चुनावसम्म सँगै जान्छौँ, चुनावलाई स्वतन्त्र, निष्पक्ष, धाँधली रहित र शान्तिपूर्ण वातावरणमा सम्पन्न गराउँछौँ र त्यसपछिको परिस्थिति कस्तो बन्छ विचार गरौँ। अहिले स्थिरता, स्थायित्व, सुशासन र विकास यी चिजका लागि हामी एकजुट हुन्छौँ भनेर दुईटा पार्टीले अठोट गरेका छन् भने यो सरकार ढल्ने त कुरा छोडिदिनुहोस्, हल्लिने पनि हुँदैन, यो हल्लिँदा पनि हल्लिँदैन।
प्रधानमन्त्री ओलीले यो अभिव्यक्तिलाई सुरुका दिनदेखि नै आत्मविश्वासका साथ दोहोर्याउँदै आइरहेका छन्। उनले मङ्सिर 7 गते दरबार मार्गमा एमाले आयोजना गरेको कार्यक्रममा यही अभिव्यक्ति दिएका थिए। त्यसपछि सदनबाटै र विदेश भ्रमणबाट फर्किँदै गर्दा विमानस्थलमा पनि पत्रकारहरूलाई यही जवाफ दिएका थिए। तर मंगलबार मध्य प्रदेशको सभालाई सम्बोधन गर्दै उनले पुनः सरकार नढल्ने तथा आगामी निर्वाचनसम्म नै गठबन्धन जारी रहने जिकिर गरेका हुन्।
ओलीले यसरी दिइरहेको बारम्बारको जवाफलाई सरकार त्रासमा रहेको कोणबाट पनि विश्लेषण हुन थालेका छन्। ओलीले बारम्बार सरकारको आयु र गठबन्धनको भविष्यबारे चर्चा गर्नुको अर्थ के र किन भन्ने प्रश्न पनि उठिरहेका छन्। सरकारमा रहँदा जनहित र जनचाहना सम्बोधन गरिनुपर्ने हो वा बारम्बार सरकारको आयु भविष्यवाणी गरिरहनु पर्ने भन्ने जस्ता प्रश्न ओलीले सामना गर्नु परिरहेको छ।